संस्थागत गर्नको निम्ति जुटौँ र हामी सबैले खोजिरहेको मातृभाषा कामकाजी भाषा बनाउनको निम्ति सबैले आफ्नो ठाउँबाट लागौँ भन्ने अनुरोध गर्दै म पनि यसमा समाहित भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भविष्यमा 7 वर्षले मानवतालाई जोड्छ, संस्कृतिलाई बचाउँछ अनि राष्ट्रलाई जिताउँछ। एक आपसमा खुसीहरू चाहिँ बाँड्न सकिन्छ। गरेर यो अवसर प्रदान।
प्रतियोगिता, दोहोरी प्रतियोगिताको फाइनल आज बाँकी नै छ।
एक साथ, एक साथ।
यो जानकारी गराएँ। यस कारणले अब एकैछिन यहाँहरू धैर्य गरेर बस्नुहोला भन्दै म औपचारिक समारोह तमु ल्होसार 2081 समापन भएको घोषणा गरिदिनु हुनका लागि तमु ल्होसार मूल आयोजक समितिका अध्यक्ष आदरणीय लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूमाझबाट बिदा चाहन्छु।
मुस्कान, मुस्कान, मुस्कान। ए माउथ मुस्कान, मुस्कान। मुख खोल्ने, मुख खोल्ने, मुख। मुख खोल्ने, मुख, मुख, मुख। छिटो।
नमस्ते, ह्याप्पी लोसार, लोसारै आशिबाला।
मुख चला, मुख, मुख, मुख। पटक्कै
ह्याप्पी लोसार। एकचोटि कराउनुहोस् त, अलिक जोस आएन। ह्याप्पी लोसार।
मुख चलाउने, मुख, मुख, मुख।
अलि छोड्नु भयो, अलि अर्को भयो। साथी, अब तपाईँहरूले सुनिराख्नु भएको सांस्कृतिक कार्यक्रम छ, एकदम सम्पूर्ण तमु 7 भदौको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको अभाव, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवान समाज भन्ने मूल नाराका साथ तमु समुदायको महाचाड तमु ल्होसार उफ्रिँदो गिद्ध वर्गको विधायक तथा सप्रिँदो सर्प वर्गको तमु ल्होसार 81 लाई भव्य सभ्य बनाउन हामीले 81 पौष 1 देखि 14 सम्म विविध कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। दोहोरी गीतको फाइनल प्रतिस्पर्धा आजको औपचारिक कार्यक्रमपछि हुने जानकारी गराउँछु। चाहन्छु तमु संस्थाहरू विशुद्ध तमु संस्कृतिमा रहेका तमु भाषा रहेका गीतहरूमा नृत्य प्रतियोगिता हुनेछ भने सबै सङ्घ संस्थाबाट प्रस्तुत गरिएका बेजोड रूपमा प्रस्तुत गरिएका सांस्कृतिक झाँकी हामीले अवलोकन गरिसकेका छौँ।
एक साथ है, एक साथ नानीहरू। पछाडिको टोलीले बिगाएर है डाम्नाहरू।
धन्यवाद दिने क्रममा मुख्य प्रायोजक हिमालयन स्टेसनरी जावलाखेल, सहप्रायोजकहरू Royal Kathmandu Himalayan Beverage Bhaktapur, East West Engineering Services सहित सबै सहयोगी दाताहरू संयोजनमा नेपाल क्यान्सर हस्पिटल सहित अरू हस्पिटलहरूले लायन्स क्लब अफ काठमाडौँ सामाजिक बाट ब्लड डोनेसन कार्यक्रम भएको छ र प्रचार प्रसारमा सञ्चारकर्मी सङ्घ ग्रुप न्युज डट कमको संयोजनमा सगरमाथा, रेडियो नेपाल, एनटिभी, गोर्खापत्र, सेतोपाटी, कान्तिपुर सहित धेरै धेरै च्यानलहरू
गुड, गुड। लैजा, लैजा।
सबै पदाधिकारी सदस्यहरू, सहसंयोजकहरू काठमाडौँ भक्तपुर बौद्ध सेवा समिति नेपाल केन्द्र काठमाडौँ सहित काठमाडौँका सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू जसले यति धेरै मेहनत गरी गुरुङ जातिको संस्कार संस्कृति फर्काउने झाँकी र्याली र नाचहरूमा सहभागी गराई कार्यक्रमको सुन्दरतामा धेरै माथि पुर्याइदिनु भयो।
ल है। टोली त कडै रहेछ नि।
उहाँहरूप्रति हार्दिक आभार सहित कोटी कोटी धन्यवाद। सुरक्षा सहयोगमा गर्नुहुने जिल्ला प्रहरी कार्यालय, ट्राफिक महाशाखा, काठमाडौँ महानगरपालिका जनपद प्रहरी, सुरक्षाकर्मी, सैनिक सुरक्षाकर्मी सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद।
ओइ
सम्मानित हुने व्यक्तित्वहरूप्रति हार्दिक सम्मान, पुरोहितहरूप्रति हार्दिक नमन। ल्होसार मूल्याङ्कन समितिका महासचिव रामबहादुर गुरुङ सहित सम्पूर्ण टिमप्रति धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँहरू सबैमा सर्ववर्गको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको यो वर्ष सफल होस् भन्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु।
ओइ बाबु।
दोस्रो सत्र सांस्कृतिक यहाँ सहयोग गरिरहनु भएको छ।
हो।
डाक्टर टेकबहादुर गुरुङ, जिल्ला समितिका केन्द्रीय अध्यक्ष, कलाबहादुर गुरुङ सहित संरक्षक अध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका नवनिर्वाचित उपाध्यक्ष माननीय ऋषभ गुरुङज्यू, महासचिव दमन गुरुङज्यू सहित सबै पदाधिकारी सदस्यहरू, सहसंयोजकहरू काठमाडौँ भक्तपुर बौद्ध सेवा समिति नेपाल केन्द्र काठमाडौँ सहित काठमाडौँका सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू जसले यति धेरै मेहनत गरी गुरुङ जातिको संस्कार संस्कृति फर्काउने झाँकी र्याली र नाचहरूमा सहभागी गराई कार्यक्रमको सुन्दरतामा धेरै माथि पुर्याइदिनु भयो।
ढाकाले नभने हातले तान्नु ल। लैजा, लैजा, ल। लैजा, लैजा। ल है। टोली त कडै रहेछ नि।
उहाँहरू।
आभारसहित कोटि कोटि धन्यवाद। सुरक्षा सहयोगमा झल्काउने जिल्ला प्रहरी कार्यालय, ट्राफिक महाशाखा, काठमाडौँ महानगरपालिका जनपद प्रहरी, सुरक्षाकर्मी, सैनिक सुरक्षाकर्मी सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद।
ओइ
सम्मानित हुने व्यक्तित्वहरूप्रति हार्दिक सम्मान, पुरोहितहरूप्रति हार्दिक नमन। ल्होसार मूल्याङ्कन समितिका महासचिव रामबहादुर गुरुङसहित सम्पूर्ण टिमप्रति धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँहरू सबैमा धर्मवर्गको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको यो वर्ष सफल होस् भन्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु।
ओइ बाबु,
दोस्रो सत्र सांस्कृतिक कार्यक्रमलाई म सांस्कृतिक समितिका संयोजक कलाकार राकेश गुरुङलाई हस्तान्तरण गर्दछु। जय तमु न्यासाले।
ओइ
ह्याप्पी लोसार, ह्याप्पी लोसार आयो अब
जोस आउँदो रहेछ।
यहाँ सहयोग गरिरहनु भएको छ।
हो हो,
डाक्टर टेकबहादुर गुरुङ, जिल्ला समितिका केन्द्रीय अध्यक्ष, खरबहादुर गुरुङ संरक्षक अध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका नवनिर्वाचित उपाध्यक्ष माननीय ऋषभ गुरुङज्यू, महासचिव डम्बर गुरुङज्यू सहित सबै पदाधिकारी सदस्यहरू, सहसंयोजकहरू, काठमाडौँ भक्तपुर बौद्ध सेवा समिति नेपाल केन्द्र काठमाडौँ सहित काठमाडौँका सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू, जसले यति धेरै मेहनत गरी गुरुङ जातिको संस्कार संस्कृति झल्काउने झाँकी र्याली र नाचहरूमा सहभागी गराई कार्यक्रमको सुन्दरतामा धेरै माथि पुर्याइदिनु भयो।
ढाकाले नि नभने हातले जानु ल। लैजा लैजा ल, लैजा लैजा, नाच्न पऱ्यो कि। ल है, टोल्टी त कडै रहेछ नि।
उहाँहरूप्रति हार्दिक आभारसहित कोटि कोटि धन्यवाद। सुरक्षा सहयोगमा झल्काउने जिल्ला प्रहरी कार्यालय, ट्राफिक महाशाखा, काठमाडौँ महानगरपालिका जनपद प्रहरी, सुरक्षाकर्मी, सैनिक सुरक्षाकर्मी सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद।
ओइ
सम्मानित हुने व्यक्तित्वहरूप्रति हार्दिक सम्मान, पुरोहितहरूप्रति हार्दिक नमन। ल्होसार मूल्याङ्कन समितिका महासचिव रामबहादुर गुरुङसहित सम्पूर्ण टिमप्रति धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँहरू सबैमा धर्मवर्गको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको यो वर्ष सफल होस् भन्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु।
ओइ बाबु,
दोस्रो सत्र सांस्कृतिक कार्यक्रमलाई म सांस्कृतिक समितिका संयोजक कलाकार राकेश गुरुङलाई हस्तान्तरण गर्दछु। जय तमु न्यासाले।
ओइ
ह्याप्पी लोसार, ह्याप्पी लोसार आयो अब।
जोस आउँदो रहेछ।
यहाँ सहयोग गरिरहनु भएको छ।
हो हो,
डाक्टर टेकबहादुर गुरुङ, जिल्ला समितिका केन्द्रीय अध्यक्ष, खरबहादुर गुरुङ संरक्षक अध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका नवनिर्वाचित उपाध्यक्ष माननीय ऋषभ गुरुङज्यू, महासचिव डम्बर गुरुङज्यू सहित सबै पदाधिकारी सदस्यहरू, सहसंयोजकहरू, काठमाडौँ भक्तपुर बौद्ध सेवा समिति नेपाल केन्द्र काठमाडौँ सहित काठमाडौँका सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू, जसले यति धेरै मेहनत गरी गुरुङ जातिको संस्कार संस्कृति झल्काउने झाँकी र्याली र नाचहरूमा सहभागी गराई कार्यक्रमको सुन्दरतामा धेरै माथि पुर्याइदिनु भयो।
ढाकाले नि नभने हातले जानु ल। लैजा लैजा ल, लैजा लैजा, नाच्न पऱ्यो कि। ल है, टोल्टी त कडै रहेछ नि।
उहाँहरूप्रति हार्दिक आभारसहित कोटि कोटि धन्यवाद। सुरक्षा सहयोगमा झल्काउने जिल्ला प्रहरी कार्यालय, ट्राफिक महाशाखा, काठमाडौँ महानगरपालिका जनपद प्रहरी, सुरक्षाकर्मी, सैनिक सुरक्षाकर्मी सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद।
ओइ
सम्मानित हुने व्यक्तित्वहरूप्रति हार्दिक सम्मान, पुरोहितहरूप्रति हार्दिक नमन। ल्होसार मूल्याङ्कन समितिका महासचिव रामबहादुर गुरुङसहित सम्पूर्ण टिमप्रति धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँहरू सबैमा धर्मवर्गको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको यो वर्ष सफल होस् भन्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु।
ओइ बाबु,
दोस्रो सत्र सांस्कृतिक कार्यक्रमलाई म सांस्कृतिक समितिका संयोजक कलाकार राकेश गुरुङलाई हस्तान्तरण गर्दछु। जय तमु न्यासाले।
ओइ
ह्याप्पी लोसार, ह्याप्पी लोसार आयो अब।
जोस आउँदो रहेछ।
यहाँ सहयोग गरिरहनु भएको छ।
हो हो,
डाक्टर टेकबहादुर गुरुङ, जिल्ला समितिका केन्द्रीय अध्यक्ष, खरबहादुर गुरुङ संरक्षक अध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका नवनिर्वाचित उपाध्यक्ष माननीय ऋषभ गुरुङज्यू,
ढाकाले नि नभने हातले जानु ल। लैजा लैजा ल, लैजा लैजा, नाच्न पऱ्यो कि।
सबै पदाधिकारी
हुनेछ। र अहिले आज विभिन्न विधामा सम्मानित हुनुहुने हाम्रा सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू लगायत यहाँ मञ्चमा विराजमान हुनुहुने र यहाँ टुडिखेलमा जम्मा हुनुहुने सम्पूर्ण
उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई शुभकामना मन्तव्यको लागि र हाम्रो निम्तोलाई स्वीकार गर्दै कार्यक्रमको गरिमा बढाउन यहाँ पाल्नु भएकोमा यहाँलाई फेरि मैले आग्रह गरेँ, यो आग्रह गरेसँगै केही नानी बाबुहरू हराइराखेको छ।
ल छिटो अब यहाँ चुड्के नाच यहाँ टोलीले नाच्दैछ, तँ पनि हेर अब यहाँ।
सिल्भिया राई, आयुष राई, एसएसबी राई, तिनजना नानी बाबुहरू। अनि त्यसै पुनः कार्यक्रमलाई अगाडि बढाउँछु र शुभकामना मन्तव्यलाई जोड्ने क्रममा शुभकामना।
ओ टेक।
विभिन्न ऐन कानुनहरू बनिरहेछ। त्यो ऐन कानुनमा हाम्रो चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, संसदमा हुनुहुन्छ, उहाँले कुरा उठाउनु पर्यो। हाम्रो आदिवासीको
गोर्खा नेपालको डेप्युटी कमान्डर पदमा पदस्थापन हुनुभई सम्पूर्ण गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिक बधाई र साथै उत्तरोत्तर प्रगति एवं सफल कार्यकालको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्को सम्मान पत्र रहेको छ डाक्टर दिलबहादुर गुरुङज्यू, यहाँलाई पनि म सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यहाँ उल्लेख गरिएको छ, तमिहुल सोजती गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 सम्मान पत्र। तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री ल्होसर वर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अजिरकोट गाउँपालिका वडा नम्बर 2 गोर्खा घर भई हाल रवि भवन काठमाडौँ निवासी तपाईँ डाक्टर श्री
चर्को मुद्दा बनाइरहनु जरुरी छैन। हामी आज आवश्यक ठाउँमा हाम्रा मुद्दा उठाउनेछौँ, उठाइरहेका पनि छौँ। म स्मरण गर्न चाहन्छु, म तत्कालीन मन्त्री हुँदाखेरि पनि सबै लोसर पर्वलाई बिदा गर्ने एउटा कार्यक्रम बनायो सम्बन्धित त्यति बेला तत्कालीन सरकारले। मैले नै त्यसको अगुवाई गरेर यो फेरि लोसर पर्वमा बिदा दिनुपर्छ, हामी नेपाली समाजका सबै जात जातिहरू, भाषा भाषीहरू र ल्होसर पर्वलाई पनि हामी बिदा दिनुपर्छ। हामीले हिन्दू समाजको मात्रै दसैँको मात्रै बिदा होइन, अरू बेला पनि बिदा हुनुपर्छ भन्ने कुरोको अगुवाई गरेको मैले स्मरण पनि गर्न चाहन्छु। त्यसैले तत्तत् ठाउँमा हामीले हाम्रो सबैप्रति ह्याप्पी लोसर भन्न चाहन्छु। शुभकामना, आशीर्वाद, नमस्कार।
धेरै धेरै धन्यवाद। पूर्व मन्त्री नेकपा एमालेका पोलिट ब्युरो सदस्य आदरणीय पार्वत गुरुङ भनाइहरूको लागि र शुभकामना मन्तव्यको लागि आभार प्रकट गर्दछु। र
माध्यमबाट हामीले एसियाका थुप्रै देशहरूसँग सांस्कृतिक हिसाबले जोड्दै नेपालको पर्यटन प्रवर्धन गर्न सकिन्छ। यसतर्फ यस खालको ऐतिहासिक महत्त्वलाई हामीले कदापि बिर्सनु हुँदैन। उपस्थित महानुभावहरू, हामीले लामो सङ्घर्ष गरेर भाषिक, बहुसांस्कृतिक र बहुधार्मिक हुनु हो। यस खालको विविधता नै हाम्रो नेपालको पहिचान र परिचय हो, नेपालको सम्पत्ति हो। नेपालमा हरेक जात जातिको आफ्नै पहिचान र परम्परा छन्, सांस्कृतिक मूल्य मान्यताहरू छन्। हाम्रो पुर्खाले यसलाई सदियौँदेखि जोगाएर हामीलाई ऐतिहासिक गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ।
अहिले है
नागरिकहरूको तर्फबाट भन्नुहोस् र राज्यको तर्फबाट हामी सबैले धार्मिक र सांस्कृतिक प्रजातन्त्र सधैँ आदिवासी जनजातिहरूले आफ्नो अधिकारको निम्ति धेरै ठुलो बलिदान र सङ्घर्ष गरेको इतिहास स्मरण गराउन चाहन्छु।
जिरो एक नम्बर हुनु पर्यो आज हाम्रो चेली।
राज्य भनेको सबैको अभिभावक हो र हुनु पनि पर्दछ। जसमा पक्कै पनि असमानताहरू थिए र हाम्रो असंस्कृतिहरू पनि थिए, तर आज परिस्थिति हेरिँदै गएको छ। कहीँ न कहीँ राज्यको तर्फबाट नागरिकको आवाजहरूलाई सम्बोधन हुँदै गएका छन्। पहिचान सम्पन्न बनाउने कुराहरू बाँकी नै छन्। नपर्ने स्थितिको अन्त्य गर्ने भन्ने उद्देश्यका साथ हरेक चाडपर्व विधालाई क्यालेन्डरमै उल्लेख गराउने, हरेकको मोबाइलको रिङटोनमा झल्किएको छ। सुन्दाखेरि तपाईँहरूलाई सामान्य पनि लाग्न सक्छ,